पटक पटक मन्त्रीहरूले आफ्नो जिब्रोलाई काबुमा राख्न नसकेकै कारण बेला बेलामा विवादमा आउने गरेका छन्। उहाँहरू कानुनभन्दा माथि भएको जस्तो छ हाम्रो देशमा। विदेशमा यसको ठिक्कै विपरीत छ। हेर्नुहोस्, नेपालका मन्त्रीहरूले आफूलाई कानुनभन्दा माथि राख्छन्। त्यही भएर हो मनमा जे लायो त्यही बोल्ने, भाषिक मर्यादा राखेका छैनन्, हैन? भाषिक मर्यादा माथि गर्ने यस्ता प्रकारका टिप्पणीले नयाँ जेनेरेसनले के सिक्ने ल भन्नुहोस् त। एउटा नेपाल प्रहरी जस्तो 7 दशकभन्दा बढी, हैन, सर्भिस डेलिभरी गरिरहेको सरकारको अग्रपङ्क्तिको सङ्गठनको प्रमुखलाई यस किसिमको भद्दा टिप्पणी गर्नु भनेको उहाँप्रति मात्रै लक्षित टिप्पणी हो होइन। हेर्नुहोस्, यो त समग्र सङ्गठन र निजामती प्रशासनतर्फ काम गर्ने राष्ट्र सेवकहरूमाथि गरेको हदैसम्म अपमान हो, यो मानमर्दन हो यो, हैन? र उहाँहरूलाई यो गर्ने छुट चाहिँ हिजो पनि थियो, आज पनि छ। किन छ त भन्दाखेरि उहाँहरूकै दलीय दलपतिहरूले, उहाँहरूकै दलका नेताहरूले भाषिक मर्यादामाथि ख्यालै नगरी, हैन, भाषिक संवेदनामाथि ख्यालै नगरी यस्ता किसिमको भद्दा टिप्पणी हिजो पनि गरेर आउनु भएको छ। उहाँहरूलाई केही पनि भएन, त्यसैको उहाँहरूले चाहिँ नि अनुसरण गर्नु भएको छ, हैन? बेला बेलामा यस्ता अभिव्यक्ति दिने मन्त्रीहरू पदबाट चाहिँ नि हात धुनु पनि परेको छ। शेरबहादुर तामाङजीकै कुरा लिउँ, हैन, बङ्गलादेशमा अध्ययनरत नेपाली छात्राहरूको बारेमा, हैन, मेडिकल विषय पढिरहेका नेपाली छात्राहरूको बारेमा उहाँले भद्दा टिप्पणी गर्नुभयो, व्यापक विरोध भयो, राजीनामा दिनुभयो उहाँले। त्यस्तै अन्य मन्त्रीहरूले पनि, हैन, आफूले निर्वाह गर्ने भूमिकामा चाहिँ नि चुकेपछि उहाँले पनि राजीनामा दिएकै दृष्टान्तहरू छन्। उहाँ चाहिँ नि किन अपवाद हुने? सञ्चार मन्त्री, प्रहरी महानिरीक्षकको के अरे जिब्रो थुच्छु भन्ने व्यक्ति आफूले गर्ने कर्म नगर्ने जस्तो सञ्चार मन्त्रीजीको पार्टी यो अवधिमा तपाईँको संविधान जारी भएपछिको अवधिमा दुई तीनचोटि त 3 पटक त सत्तामा आएन र एक पटक त 2/3 बहुमतको साथ आयो। त्यो बेलामा सङ्घीय प्रहरी ऐन ल्याउन नसक्ने, कानुन ल्याउन नसक्ने, हैन, अहिले आएर चाहिँ नि आफ्नो त्यो के अरे आफूमाथि के अरे आफ्नो जिम्मेवारी पुरा नगरेको, हैन, दोष चाहिँ नि सुरक्षा निकायको प्रमुखमाथि थोपरिदिने, यो जायज हुन्छ? यो त दुर्भाग्यपूर्ण हो। यस्ता अभिव्यक्ति दिने मन्त्री अहिले आजको दिनसम्म नि बहालमा हुनुहुन्छ। राजीनामा माफीले पुग्दैन। हेर्नुहोस्, यो त प्रहरी सङ्गठनको सकल दर्जाको मनोबलको कुरा छ। हेर्नुहोस् त, अहिले कति के अरे युवा के अरे एजमै 50-51 वर्षकै उमेरमा उच्च पदस्थ प्रहरीहरू चाहिँ सेवा निवृत्त भए। कसको कारणले गर्दा? उहाँहरूले समयमा चाहिँ सङ्घीय प्रहरी ऐन नल्याएको कारणले हो नि। अनि त्यसको दोष चाहिँ नि प्रहरी महानिरीक्षकलाई चाहिँ नि थुपर्ने यो दुर्भाग्यपूर्ण चाहिँ नि अवस्था हो। हेर्नुहोस्,
चुनौती देख्नु भएको छ सर?
यस्ता अभिव्यक्ति दिने उच्च पदस्थ नेताहरूलाई उहाँहरूकै पार्टीबाट हदैसम्मको संरक्षण छ। जो पार्टीका जिम्मेवार नेताबाट सुरक्षित छन्, संरक्षित छन्, त्यस्ता व्यक्तिलाई प्रहरीले कारवाहीको दायरामा ल्याउन सक्छ भने नेपाल, मैले त्यही भएर भन्छु पटक, नेपाल प्रहरीको करियर सुरक्षाको साँचो उहाँहरूको हातमा छ। सम्पूर्ण करियरको रिमोट कन्ट्रोल ऐन कानुनले गर्दैन, पद्धतिले गर्दैन, पद्धतिलाई धोती लगाइदिनु भएको छ उहाँहरूले, हैन? करियरको सुरक्षा त पद्धतिले, सिस्टमले, ऐन कानुनले गर्नुपर्छ नि। सम्पूर्ण ऐन कानुन र सिस्टमको रिमोट कन्ट्रोल उहाँहरूसँग छ। बाध्य छ प्रहरीहरू उहाँहरूको आदेश चाहिँ नि ग्रहण गर्न, स्वीकार्न। हेर्नुहोस्, आदेश नमान्ने बित्तिकै करियर चाहिँ नि एम्बुसमा पर्छ, देखेकै छौँ हामीले। त्यसरी के अरे जोखिम मोलेर भुटानी शरणार्थीको मुद्दा अनुसन्धान गर्ने प्रहरी अधिकृत त्यो जिम्मेवारीबाट त हटिसक्यो नि। तिनवटा जिम्मेवारीबाट हटिसक्दा पनि आजको मितिसम्म पनि उसलाई खेदिरहेको छ। हेर्नुहोस्, त्यो मुद्दा तैँले अनुसन्धान गरेर ठिक गरिनस् भनेर। अनि प्रहरी अधिकृतले जोखिम लिन्छ भने अनि उहाँहरू छाडा भएको त्यही भएर त हो नि। जे बोले पनि ऐन कानुन माथि छौँ हामी, हामीलाई ऐन कानुन लाग्दैन, ऐन कानुन भनेको सोझा साझालाई हो। अनि प्रहरीलाई उहाँहरूले आफ्नो मुठीमा राख्नु भएको छ। प्रहरी महानिरीक्षक नै उहाँहरूको प्रभावमा परिसकेपछि अन्य सकल दर्जाको त के अर्थ रहेर? त्यसले गर्दा प्रहरीमाथि यो हस्तक्षेपको सुरुवात भएकै 2049 49बाट हो, जब प्रहरी महानिरीक्षकलाई स्याक गरियो कुनै व्यक्ति आफ्नो चाहिँ नि नजिक भएको व्यक्तिलाई ल्याउनको लागि। त्यो बेलादेखि हेर्नुहोस्, त्यो बेलादेखि प्रहरी महानिरीक्षकले आफ्नो जिम्मेवारी सम्पादन गरिरहँदा कहिले पनि भयमुक्त चाहिँ नि छैनन्। आजको मितिमा पनि क्याबिनेटको बैठक चाहिँ नि बस्न लाग्यो भने उच्च पदस्थ पदाधिकारीहरू प्रहरी मात्र होइन निजामतीका डराउँछन्, आज को माथि वज्र खस्ने भयो, को माथि आज चाहिँ डन्डा चल्ने भयो, त्यो अवस्था छ। हेर्नुहोस्, यसमा सुधार हुने लक्षण त अहिलेका पात्रबाट त मैले देख्दै देख्दिनँ। समाउन सक्ने भइदिया भए त अहिले जुन नेतृत्वको विरुद्धमा अभिव्यक्ति दिनु भएको छ नि, उहाँ नै अनुसन्धानको दायरामा चाहिँ नि आउनुपर्ने होइन र प्रमाण देखाउनु पर्यो नि त। जुन ऐन बनेकै छैन, एउटा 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 कस्तो भन्दा शोचनीय कुरो के, जुन सङ्घीय प्रहरी ऐन बनेकै छैन त्यो ऐन चाहिँ नि लागू गर्ने सवालमा चाहिँ नि प्रहरी महानिरीक्षक अवरोध बन्यो। खोइ बनेको त्यो ऐन? पहिला त बन्नु पर्ला नि ऐन त, उहाँहरूकै कारणले हो यो विलम्ब चाहिँ नि भएको छ। र ऐन बनिहाले पनि लागू गर्ने सवालमा त प्रहरी महानिरीक्षकको भूमिका चाहिँ के हुन्छ ल भन्नुहोस् त? उहाँले दृढ रूपले रोक्न सक्नुहुन्छ हो, सकल दर्जाको हक हितको लागि होइन, पदावधिको लागि, तपाईँको करियर सुरक्षाको लागि, सेवा सुविधा शर्तको लागि होइन, सङ्गठन तर्फबाट बोल्ने एउटा कुरो भयो होइन। तपाईँको सङ्घीय प्रहरी ऐन बनाउँदाखेरि होइन, अधिकारको बाँडफाँड लगायत होइन, तपाईँको अरन खटनको सवालमा, परिचालनको सवालमा होइन, सेवा सुविधा शर्तको सवालमा यो व्यवस्था हुनुपर्छ है भनेर प्रहरी महानिरीक्षकले आफ्नो कुरा राख्ने यो अधिकार पनि हो होइन। तर प्रहरी महानिरीक्षकले ठाडै चाहिँ नि हस्तक्षेप गर्यो, रोक्यो भनेर कसैले पत्याउँछ? प्रहरी महानिरीक्षकलाई कुन स्टेटसमा उहाँहरूले राख्नु भएको छ सबैलाई थाहा छ नि। प्रहरी इन्सपेक्टरको सरुवा, एसपीसम्मको सरुवा नीतिगत रूपमा चाहिँ नि सङ्गठनको प्रमुखले गर्न सक्ने प्रावधान छ। इन्सपेक्टरको सरुवा चाहिँ नि उहाँले गर्नुभन्दा अगाडि 10 चोटि सोध्नुपर्छ, यो हैसियतमा राखेको छ। भनेपछि उहाँमाथि त्यसरी आरोप चाहिँ नि लाउनु मलाई लाग्छ दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्, म त भन्छु नि, अहिलेका राज्य सञ्चालनमा रहेका प्रमुख जुन पात्रहरू हुनुहुन्छ नि, उहाँहरू रहँदासम्म तपाईँले यो कुरा चाहिँ नि प्रहरीभित्र हस्तक्षेप हुन्न भन्ने कुराको विश्वास नगरे हुन्छ। हेर्नुहोस्, आफूमाथि आफूले त गर्न सकेका छैनन् केही पनि, देश र जनताको लागि केही गर्न सकेका त छैन, आलोचनाका पात्र हुनुभएको छ। कुनै नेताको बारेमा तपाईँले बिहान सामाजिक सञ्जाल खोल्नुहोस्, उहाँहरूकै विरोधमा लक्षित अभिव्यक्तिहरू छ, टिप्पणीहरू छ, जुन जायज पनि छन्। कसैको हकमा नाजायज होलान्, तर अधिकांशको हकमा जुन नेगेटिभ टिप्पणीहरू आउने गरेका छन् नि, त्यो जायज पनि छन् होइन। हो, उहाँहरूले आफूमाथि आफूलाई दिएको जिम्मेवारी पुरा गर्न नसक्ने होइन। अहिले त उहाँहरूको जनाधार त ओह्रालो लाग्दो छ नि त। हो, त्यो जनाधारलाई चाहिँ नि एज it is राख्नको लागि पनि आफ्नो दोष अरूमाथि चाहिँ नि थुपार्नको लागि उहाँले यस्ता अभिव्यक्तिहरू दिने गर्नुहुन्छ। आफ्नो असक्षमता ढाकछोप गर्नको लागि अरूमाथि चाहिँ नि त्यो सिफ्ट गरिदिने यो अवस्था छ। हेर्नुहोस्, आफू जोगिने प्रवृत्ति बाहेक यो के पनि होइन। करेक्ट, एकदम कुनै शङ्कै छैन। मैले जे बोले पनि जे गरे पनि मेरो पार्टीको अध्यक्ष अथवा मेरो पार्टीले मेरो संरक्षण गर्छ भन्ने मनोविज्ञान उहाँहरूमाथि हाबी छ। हेर्नुहोस्, किनभने विगतमा पनि जसले जे पनि बोल्दा भएकै छ, कुनै पनि पार्टी अछुतो छैन। अहिले सञ्चार मन्त्रीमाथि यो कुरा आयो। तर कुनै पनि पार्टीका जिम्मेवार नेताहरू चाहिँ नि यसका लागि जिम्मेवार छन् हेर्नुहोस्। त्यसले गर्दा उहाँहरूलाई तपाईँले भने जस्तो सत्ताको दम्ब छ, मेरो पार्टी सरकारमा छ, मैले जे गरे पनि मलाई चाहिँ नि सुरक्षा पार्टीले दिन्छ भन्ने यो चाहिँ नि तपाईँको अहमवादी सोच चाहिँ नि उहाँहरूमा छ। र यो सोच चाहिँ नि रहँदासम्म नेपाल प्रहरी भन्नुहोस् कि सुरक्षा निकायले कानुन सम्मत मुभ गर्न चाहिँ नि सक्दैन। तपाईँको रेड कार्पेट बिछाएर स्वागत गर्ने देश होइन यो। अनि को बोल्छ ल भन्नुहोस् त, बोल्दै बोल्दैन। उहाँ सत्ताको चाहिँ नि माया छ हेर्नु सबैलाई, सत्ताबाट कसरी घेरिएर बस्ने, अरू सङ्गठनहरू भाँडमा जाओस्, त्यो चाहिँ अवस्था छ हेर्नुहोस्। होइन, प्रहरी सङ्गठनलाई अभिभावकत्व भूमिका दिन कोही पनि अघि चाहिँ नि सरेनन् के विगतमा पनि। सङ्गठनलाई त भनौँ न अग्रपङ्क्तिमा तपाईँको सर्भिस डेलिभरी गर्ने अग्रपङ्क्तिमा त नेपाल प्रहरी हो नि त होइन। यसलाई चाहिँ नि अभिभावकत्व दिने, सुरक्षा दिने नेताजीहरूको चाहिँ नि अहम भूमिका चाहिँ नि हुनुपर्ने हो नि त, दिनुहुन्न उहाँहरूले। कसरी हुन्छ आफ्नो स्वार्थ चाहिँ नि सिद्धिको लागि यो सङ्गठनलाई युज गर्ने? यो हिजो पनि भएको, आज पनि छ र भोलिका दिन पनि यी पात्रहरू रहँदासम्म सुधार हुँदैन। हेर्नुहोस्, देशमा आन्तरिक शान्ति सुरक्षामाथि कुनै विपद आइलग्यो भने अग्रपङ्क्तिमा खटिने यही सुरक्षा निकाय हो। हिजो कसैलाई अप्रिय लाग्ला, हिजो बङ्गलादेशमा, श्रीलङ्कामा पोलिटिकल के अरे नेताजीहरूकै कारणले जुन अराजकता देखियो नि, त्यसमा त सुरक्षाकर्मीहरू त विथड्र भए नि। किन? सुरक्षाकर्मीलाई कहिले पनि चाहिँ नि सरकारको साथ र सहयोग चाहिँ नि त्यहाँ पनि रहेन, हामीले न्युजमा चाहिँ नि पढेको नि। त्यसैले म भन्छु आन्तरिक शान्ति सुरक्षा राख्ने अग्र भूमिकामा नेपाल प्रहरी आउँछ। नेपाल प्रहरीलाई साधन स्रोतले सम्पन्न गरौँ, उनीहरूको करियर चाहिँ नि सुरक्षामा ध्यान दिउँ होइन, उनीहरूलाई कसरी सेवा शर्त सुविधाले चाहिँ नि बाँध्न सकिन्छ बाँधौँ। अहिले तपाईँको 3-4 वर्षमा 9-10 हजारले सङ्गठन छोडेर गइसके। यो अवस्था छ अहिले, कहाली लाग्दो अवस्था छ। सङ्गठनका सकल दर्जाको करियरको सुरक्षामा चाहिँ नि ध्यान दिनु पर्यो। यस्ता भद्दा टिप्पणी चाहिँ नि गरेर तपाईँको प्रहरीको मनोबल खस्काउने काम मात्र हुन्छ। सङ्गठनमा योग्य युवाहरू आउने क्रम अहिले धेरै कम भएको छ। प्रहरी निरीक्षकमा 100वटा प्रहरी निरीक्षकको पदमा विज्ञापन खुल्दा हिजोका दिनमा दसौँ हजार बिसौँ हजारले आवेदन दिन आउँथे, अहिले हजार पनि आउँदैनन्। किन? हदैसम्म पोलिटिकल हस्तक्षेप छ नेपाल प्रहरीभित्र, त्यो सङ्गठनमा जानुहुन्न है भन्ने गलत सन्देश जेन्युन युवाहरूमा गएको छ। त्यसले गर्दा यो सेवाप्रतिको आकर्षण घट्दो छ। यो डरलाग्दो सङ्केत हो। नेताहरू समयमै सचेत हुन जरुरी छ।